19 दिन होटलमा बन्धक बनाएर बालिका बलात्कारको यो दर्दनाक घटना जहाँ प्रहरी नै संलग्न छन्। 29 चैत्र 2081मा आमा खेतमा गएको बेला घर नजिकै पसल चलाउने स्थानीय ताहिर राइनले एक बालिका उठाए। बालिकालाई प्रलोभन देखाएका थिए। प्रलोभनमा पारेर अपहरण गरी जनकपुरको होटलमा ल्याए। त्यहाँ आफूसहित अरूबाट पनि 19 दिन लगातार जबरजस्ती करणी गरे र गराए। त्यसपछि त्यही होटलमा बेचे अनेकौं होटलमा पठाउन थाले। आजित भएपछि बच्चीले भागेर ज्यान जोगाएकी थिइन्। त्यसपछि पीडित बालिकाले 3 जेठ 2082मा जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दिएकी थिइन्। तर सो जाहेरी उप प्रहरीले समयमै सुनवाई नै गरेन। अभियुक्त ताहिर राइन विदेश भागे। यस घटनापछि पीडित बालिका फेरि 17 असारमा बिहान अन्दाजी 4 बजे अपहरणमा परिन्। आफू बाख्रा बाँध्न घरबाट दैलोमा निस्किएको बेला गाडीमा पुगेका अञ्जली महरासहित 3 जनाले कपडाले आँखा बाँधेर अपहरण गरेको जाहेरीमा उल्लेख छ। त्यसपछि उनीहरूले बालिकालाई सीएसपी होटलमा ल्याए। त्यहाँ ताहिर राइनका भिनाजु फिरोज राइन आइपुगेर केही व्यक्तिलाई फोन लगाए। केही समयपछि दुईजना प्रहरी जवान ड्रेसमै आइपुगे। मलाई जाहेरी फिर्ता ल्याऊ भनी धम्की दिएर कुटपिट गरे। 2 रात त्यही होटलमा राखियो र 2 रात होटलका साउजी र होटलका ग्राहकले समेत मलाई जबरजस्ती करणी गरे, पीडितको जाहेरी। ती प्रहरी वरुण कुमार शाह र नितेश सिंह रहेको पक्ष खुल्यो। उनीहरूले ताहिर राइन विरुद्ध दिएको जाहेरी फिर्ता लिन धम्की दिए। 2 रात त्यही होटलमा बन्धक बनाएर सञ्चालक सहितले जबरजस्ती करणी गरे। मलाई जाहेरी फिर्ता ल्याऊ भनी धम्की दिएर कुटपिट गरे। 2 रात त्यही होटलमा राखियो र 2 रात होटलका साउजी र होटलका ग्राहकले जबरजस्ती करणी गरे। ती बालिकाले अदालत र प्रहरीमा दिएको बयानमा खुलेको छ। तेस्रो दिन अञ्जली र ती दुई प्रहरीले जनकपुर धामको मुरली चोक स्थित होटल मधेस गेस्ट हाउसमा लगेको र त्यहाँ आफूलाई प्रहरी भन्ने वरुण, नितेश र राज भन्नेले जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। 20 गते प्रहरी पोसाकमै राज भन्ने प्रहरी जवान पुगेर मुद्दा फिर्ता लिन धम्की समेत आफूमाथि जबरजस्ती करणी गरेको पनि जाहेरीमा भनिएको छ। प्रहरी जवान वरुण र नितेश प्रहरी ड्रेसमै पुगेर जबरजस्ती करणी गरेको बयान बालिकाको छ। 4 भदौ बिहान 10 बजे प्रहरी गएपछि आफूलाई जिल्ला प्रहरी कार्यालय र त्यसपछि महिला सेलमा ल्याएको अनि सोही दिन प्रहरीले आवरण संसार सेफ हाउसमा पठाइदिएको जाहेरीमा उल्लेख छ। उपचारपछि 11 भदौमा शान्ति पुनर्स्थापना केन्द्रमा जिम्मा लगाएको थियो। उनी अहिले त्यही छिन्। प्रहरीको व्यवस्था, प्रहरीकै संलग्नता। महिला अधिकार कर्मीहरूका अनुसार बालिकासँग सुरुमा ताहिर राइनले गरेको घटनाको जाहेरी र पछिल्लो घटनाको जाहेरी प्रहरीले दर्ता गर्न मानेको थिएन। पछिल्लो घटनामा प्रहरीकै संलग्नता देखिएपछि जिल्ला प्रहरी कार्यालयले सकभर मिलाउने प्रयास गरेको थियो। 29 चैत्रमा अपहरणमा परेकी बालिका ताहिरको पन्जाबबाट फुत्किएर जिल्ला प्रहरीको सम्पर्कमा पुगेकी थिइन्, तर प्रहरीले वास्ता गरेन। पछि सरकारी वकिल कार्यालयको निर्देशन र राष्ट्रिय मानवाधिकार आयोगको दबावका कारण असारको पहिलो साता प्रहरीले जाहेरी दर्ता गर्यो, तर असार 11 गतेतिर ताहिर विदेश उडिसकेका छन्। सुरुकै घटनामा प्रहरीको कमजोरीले पछिल्लो जघन्य घटना भएको जिल्ला सरकारी वकिलको कार्यालय धनुषाका प्रमुख अधिवक्ता विदुर कार्की बताउँछन्। पहिलेकै जाहेरीमा हामीले दर्ता गर्न भनेर निर्देशन दियौं, फाइल पठाएर पटक पटक फोन गरेर दबाब दियौं, तर समयमै प्रहरीले अनुसन्धान र दर्ता गरेन। त्यसको कारण दोस्रो जघन्य प्रकृतिको घटना भएको देखिन्छ, उनले भने। दोस्रो घटनामा प्रहरीकै संलग्नता भएपछि प्रहरी मिलाउने प्रयासमा थिए। सरकारी वकिलको कार्यालयले निर्देशन दिँदा पनि प्रहरीले जाहेरी दर्ता गर्न मानेको थिएन। दोस्रो जाहेरीमा विभिन्न निकायले चासो लिएका थिए। हामीले पनि प्रहरीलाई पटक पटक दबाब दियौं अनि जाहेरी दर्ता भयो, उनले भने। सरकारी वकिल कार्यालयको निर्देशनलाई पनि प्रहरीले अटेर गर्न थालेपछि राष्ट्रिय मानवाधिकार आयोगले किन दर्ता नगरेको भनेर जवाबसहित प्रहरी प्रमुख नरहरि रेग्मी सहितको 5 प्रहरीको जवाफ र बयान नै लिएको थियो। जबरजस्ती करणीमा संलग्न प्रहरीको शनाखतको लागि पत्र काटेर शंकास्पद 5 प्रहरीलाई आयोगको कार्यालयमा झिकाइएको थियो र पीडितबाट शनाखतपछि आयोगले 19 साउनमा किन जाहेरी दर्ता नगरेको भन्दै पत्र काटेको थियो। 25 गते जाहेरी दर्ता भएको प्रहरीले आयोगलाई जानकारी गराएको थियो। मानवाधिकार संरक्षणको कोणबाट प्रहरीको लापरवाही देखेपछि आयोगले त्यसमा पीडितको न्यायको लागि भूमिका खेलेको आयोगका जनकपुर कार्यालय प्रमुख बुद्धिनारायण सहनी बताउँछन्। गम्भीर प्रकृतिको अपराधमा धनुषा प्रहरीको भूमिका शंकास्पद देखिएपछि सीआईबीको केन्द्रीय टोलीले आएर समेत अनुसन्धान गरेको थियो। एक महिला अधिकार कर्मीका अनुसार बालिकाकी आमा र आमालाई प्रभावमा पारेर होटल सञ्चालक र प्रहरीले 20 लाखमा मुद्दा मिलाउने प्रयास गरेका थिए। ती महिला अधिकार कर्मीका अनुसार बालिकाले आफूलाई चरम यातना र यौन शोषण गरेको भन्दै दोषीलाई कारबाहीको माग गरिन्। बालिकाका मामा र आमासँग मिलाउने प्रयास गरिसकेका थिए। त्यसमा प्रहरी।
समन्वयकारी भूमिका निर्वाह गरेको थियो, तर बालिकाले रुँदै कुनै पनि हालतमा आफूलाई न्याय चाहियो भनिरहिन्, ती अधिकारकर्मीले भनिन्। दबावपछि मात्रै जिल्ला प्रहरी कार्यालय धनुषाको जाहेरी दर्ता गरेको थियो। त्यसपछि मध्य प्रदेशका होटल सञ्चालक आजिर राइन, कामदार धीरज कुमार दास, प्रहरी जवान वरुण कुमार शाह र नितेश कुमार महतोलाई पक्राउ गरी मुद्दा अगाडि बढाएको थियो। हाल धनुषा जिल्ला अदालतले अपहरण, शरीर बन्धक तथा जबरजस्ती करणी मुद्दाका 3 जना अभियुक्तलाई पूर्वपक्षको लागि कारागार पठाउन आदेश दिएको छ। कारागार चलान हुनेमा 2 जना प्रहरी जवान समेत छन्। न्यायाधीश ईश्वर आचार्यको इजलासले जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी जवान वरुण कुमार शाह र नितेश कुमार महतो तथा होटल मध्य प्रदेशका कामदार धीरज कुमार दासलाई पूर्वपक्षको लागि थुनामा पठाएको हो। यही मुद्दाका अर्का अभियुक्त जनकपुर मुरली चोक स्थित होटल मध्य प्रदेश गेस्ट हाउसका सञ्चालक मौलवी शाह भन्ने अजित राइन भने धरौटीमा छुटेका छन्। अदालतले उनलाई 2 असोजमा 4 लाख धरौटी लिएर छाड्न आदेश दिएको हो। धनुषा धरौनी गाउँपालिकाकी 16 वर्षीय बालिकाले भाग्नु परेको त्यो कहाली लाग्दो दुष्कर्म सुन्दा पनि देश नै लजाउनेछ। जनकपुरको पीडित चोक स्थित होटल सीएफसीमा 2 दिन र त्यसपछि 17 दिन मध्य प्रदेश गेस्ट हाउसमा बन्धक बनाएर होटल सञ्चालक सहित प्रतिवादीहरूले जबरजस्ती करणी गरेको र ग्राहकबाट समेत पैसा लिएर जबरजस्ती करणी गर्न लगाएको मुद्दाको मिसिलमा देखिन्छ। अदालतको आदेशपत्रमा प्रतिवादीहरूसँग पटक पटक फोन सम्पर्क भएको, कल डिटेल र पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन समेतको आधारमा प्रतिवादीहरू अहिले नै कसुरदार होइनन् भन्ने नदेखिँदा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी अदालतले तिनैजनालाई पूर्वपक्षका लागि कारागार चलान गर्ने निर्णय गरेको हो। मुख्य अभियुक्त राइनलाई भने होटल एन्ड मधेस प्रदेश गेस्ट हाउस केही महिनादेखि ठेक्कामा लगाएको करारको सम्झौताको प्रतिलिपि पेश गरेको आधारमा धरौटीमा छाड्न आदेश दिएको देखिन्छ। राइनले 19 फागुन 2081 उक्त होटल शङ्कर शाहलाई सञ्चालन गर्न दिएको सम्झौता पत्रको प्रतिलिपि पेश गरेको आदेशपत्रमा भनिएको छ। निज प्रतिवादीको नाउँमा मधेस प्रदेश होटल दर्ता रही निजले नै सञ्चालन गरेकोमा मिति 2081 फागुन 11 मा शङ्कर प्रसाद शाहले सञ्चालन गर्ने भनी सम्झौता भएको सम्झौता पत्र यी प्रतिवादीले पेश गरेको आदेशमा लेखिएको छ। पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी यी प्रतिवादी मेलाची म भन्ने अजित राइनबाट हाललाई नगद धरौटी 4 लाख रुपैयाँ वा सो बराबरको जेठा जमानी दिएर लिई तारेखमा छाड्नु। आदेशमा प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानमा होटलका कामदार धीरज दाससँग पटक पटक फोन सम्पर्क भएको कल डिटेल्समा देखिएको छ। पीडित बालिकाले साउनमै धनुषा प्रहरीमा मानव बेचबिखन, ओसार पसार र जबरजस्ती गर्ने मुद्दामा जाहेरी दिएकी थिइन्, जसमा 30 वर्षीय ताहिर राइन, होटल मधेस प्रदेशका सञ्चालक मौलवी भन्ने अजित राइन, पीडी चोक स्थित होटल सीएफसीका सञ्चालक कन्हैया मुखिया, होटलमा कार्यरत वर्ष 22 के अञ्जली महरा, प्रहरी जवानहरू वर्ष 30 का नितेश कुमार महतो, वर्ष 35 का वरुण कुमार शाह, प्रहरी भन्ने वर्ष 40 का राजा महेश प्रदेश होटलका कामदार वर्ष 35 का धीरज दास, होटलमा युवतीलाई शारीरिक व्यवसायका लागि जबरजस्ती तयार पार्ने वर्ष 25 की मुस्कान खातुन ताहिरका बुबा मुर्सिद राइनलाई प्रतिवादी बनाएर जाहेरी दिएकी थिइन्, जसमध्ये 4 जना पक्राउ गरेर प्रहरीले अदालतमा पेश गरेको थियो।